नमस्ते एभ्रिवान, तपाईँहरूको रिक्वेस्टमा मैले यो भिडियो बनाएको छु। तपाईँहरूले सोधिराख्नु भएको थियो यो विराट चोक हो कि बेलबारी हो भनेर। बेलबारी हाइवेदेखि दक्षिणपट्टि 200 मिटर तल चाहिँ यारो फिटनेस रहेको छ। यहाँनिर चाहिँ दुईटा बाटो रहेको छ, यताबाट पनि आउन सकिन्छ, उताबाट पनि। भोलिदेखि गर्छु भन्ने बानी छोड्नुहोस्, तपाईँले आजैदेखि जिम जोइन गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई बढीभन्दा बढी ध्यान दिनुहोस्। टिकटक न्युज फिडमा चाहिँ कति धेरै मोटिभेसनल कुराहरू तपाईँको स्वास्थ्य सम्बन्धी आउँथ्यो नि त, त्यो चाहिँ बेकार जस्तो लाग्थ्यो क्या सुन्दाखेरि, ए भइहाल्छ नि भन्ने लाग्थ्यो। तर आफू 30+ हुँदै गर्दाखेरि चाहिँ कति धेरै त्यो कुराहरूको चाहिँ ध्यान हुँदो रहेछ क्या। तपाईँ हामी जिम जाँदै गर्दाखेरि चाहिँ हाम्रो मुटु पनि स्वस्थ बनाउँछ, रक्त सञ्चारहरू पनि राम्रो हुन्छ, तनाव चिन्ता पनि कम हुने। अनि अर्को कुरा भनेको चाहिँ तपाईँलाई राति निन्द्रा पनि मजाले लाग्ने रहेछ। तपाईँको मेन्टल हेल्थलाई राम्रो बनाउन, स्वस्थ बनाउनका लागि तपाईँको बडी पनि स्वस्थ हुनु पर्यो, तपाईँको फिटनेस हुनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले जिम चाहिँ इम्पोर्टेन्ट हो है। मेरो वेटलाई चाहिँ ओभर वेट भनिँदो रहेछ, किनभने मेरो हाइट अनुसारको वेट एकदमै बढी भएको कारणले गर्दा मैले चाहिँ जिम आउनै पर्ने भएको थियो। जिम आउनुभन्दा अगाडि चाहिँ मेरो मनमा कति धेरै कुरा खेल्थ्यो क्या, ला कसले के भन्ला कि, मलाई हेरेर हाँस्ला कि भन्ने लाग्थ्यो। तर त्यस्तो हुँदैन रहेछ है। तपाईँ हामीले त्यही सोच्छौँ, तर यहाँ आइसकेपछि थाहा हुन्छ कसैलाई कसैको ध्यान हुँदैन, बस आफू फिट हुनु पर्यो भन्ने कुरामा मात्रै चाहिँ यहाँ आएपछि ध्यान हुँदो रहेछ। ए उमेर हुनेहरू मात्रै जाने हो, तनेरी बनेर मात्रै जाने हो भन्नुहुन्छ भने ओभर 40 र अन्डर 25हरू पनि आउनु भएको छ। आफ्नो शरीरलाई अहिले नै चाहिँ राम्रो बनाऊ भन्ने तरिकाले। तपाईँको शरीरलाई तौल घटाउन चाहनुहुन्छ, मांसपेशी बढाउन चाहनुहुन्छ वा स्वस्थ जीवनशैली अपनाउन चाहनुहुन्छ भने नियमित जिमसँगै सन्तुलित आहार र पर्याप्त आराम पनि त्यति नै आवश्यक हुन्छ। जिम चाहिँ शरीर बनाउने ठाउँ मात्र होइन, यसले तपाईँको आत्मविश्वासलाई बढाउँछ, स्वस्थ जीवनशैली बाँच्न पनि सहयोग पुर्याउँछ। बिहानदेखि बेलुकासम्म काम गर्नु नि किन जिम जानुहुन्छ भनेर मलाई कति धेरै भनेको सुन्छु कि तपाईँको बडीले के मागिरहेको छ अनि तपाईँले के गरिराख्नु भएको छ त्यो मेलै हुँदैन क्या। तपाईँले पहिला तपाईँको शरीरलाई माया गर्नुहोस्, तपाईँको शरीरलाई स्वस्थ राख्नुहोस्, अनि मात्र सेकेन्डरी पार्टहरू रहेछ क्या अरू। मैले अहिले यसरी बुझ्दैछु क्या साथीहरू, तपाईँहरू पनि गर्नु है। भिडियोले मान्छेले यति धेरै क्रेजी बनाउँछ कि मैले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मेरो छेउमा टावल भएको चाहिँ अर्काको परेछ क्या, अनि यहाँनिर माग्नु भयो क्या, अनि मैले हतार हतार आफ्नो खोजेँ कि भरे त्यही रहेछ क्या साथीहरू। यस्तो हुन्छ। पहिला चाहिँ यो फिटनेस हाइवे छेउकै अन्डरग्राउन्डमा थियो, तर अहिले यो सारेर अलिकति तल बनाएको छ, जसमा चाहिँ यो बाटो र अर्को बाटो पनि छ होइन, दुईटा बाटोबाट आउन सकिन्छ, धेरै ठाउँबाट आउन सकिन्छ, अलिकति तल छ, तर तपाईँहरू आउनुहोस्। यदि तपाईँ पनि स्वस्थ, फिट र ऊर्जावान जीवन चाहनुहुन्छ भने आजै बेलबारी यारो फिटनेसमा आउनुहोस् र आफ्नो फिटनेस जर्नीलाई नयाँ उचाइ दिनुहोस्। Thank you so much, bye.